नमस्ते हजुरलाई स्वागत छ मनिषा लिम्बू अफिसियल च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर म आइसकेको छु हजुरहरूको सामु। सो आज चाहिँ म भिडियो चाहिँ काठमाडौँको एयरपोर्टबाट म बनाउँदैछु साथीहरू। हामी चाहिँ यहाँनिर मैले चाहिँ आज किन यहाँनिर बनाएको भन्दा चाहिँ हामी चाहिँ 3 बजी बिहान, रातिको बिहानको 3 बजी आएको सुस्मिताले लिनको लागि। अनि सुस्मिता अहिलेसम्म आइपुगेको छैन, 7 बजी मात्रै यहाँनिर आइपुग्छ अरे भनेर सुनेर चाहिँ हामी यहीँबाट स्टार्ट गरेको छु साथीहरू। बिहान घरबाट त्यत्तिकै निस्किरहेको थियो अँधेरो भएर, अनि यहाँबाट म भिडियो स्टार्ट गरिरहेको छु। सो तपाईँहरूले मेरो भिडियो मनपर्छ भने सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू, माया गर्नुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ होला भनेर फेरि पनि हजुरको सामु म उपस्थित भइसकेको छु। सो सबैजनाले धेरै धेरै माया सम्झना भन्दै।
69
सो साथीहरू अहिले चाहिँ 3 बजिसकेको छ अनि हामी चाहिँ फुल बोकेर बहिनी अनि पठाउ आइसकेको छ।
6977 बुझ्नु हुन्छ, त्यही लिनु ल।
अहिले फेरि कल आयो भन्नु
हामी चाहिँ एयरपोर्ट जाँदैछौँ सुस्मिताले लिनुको लागि। ठ्याक्कै
लगे लगे हल्ला
ल तपाईँ बस्नु अनि पछाडि उहाँ बस्नु।
लाम हिरोनी भएर आएको, जाडो हुँदो रहेछ, उता जस्तो गर्मी हुन्छ नि साथीहरू।
ओहो मेरो
अनि गर्मी छ, हामी चाहिँ 3जना गयौँ त। अब ट्राफिकले भेट्यो भने चाहिँ के छ त दाजुहरू यस्तै हो, दुःख सुख भनिदिने हो, चलिदिने हो होइन।
राम राम राम
ट्राफिकको जिम्मा, दाजुको जिम्मा, भाइको जिम्मा। सुस्मिताको लागि फुल बहिनीलाई यता छ मेरो।
भाँचिन आँटिसक्यो सुस्मिता नानी।
तर काठमाडौँमा चाहिँ बुके फुलहरू चाहिँ सस्तो पर्दो रहेछ कि, मलाई थाहा नै थिएन। म त्यत्रो टाढा इटलीबाट चाहिँ लिएर आउने थिइनँ होला सस्तो पर्छ भनेर होइन।
सुस्मिता नानालाई भेट्नको लागि हामी
एक्साइटेड, साह्रो गाह्रो जस्तो भयो जस्तो गरेछ।
सुस्मिता नानालाई भेट्नको लागि दिल गार्डन काटिरहेको छ हाम्रो। दिल गार्डन
ऊ कहाँबाट आउनु?
राति राति बिहान बिहान अँधेरोमा कालो चस्मा लाउने त म मात्रै होला सायद। अहिले यो रोडमा उभिएको भने चाहिँ मलाई मात्रै देख्छु होला। अन्धकार चाहिँ खुट्टा दुखेर।
चप्पल
हो,
हामीलाई त्यो उहाँ माथि माथि
खोइ त यहीँबाट
यहाँ वेटिङ रुममा उहीँ जाने।
यहाँ मेरो फुल।
जानुपर्ने।
अब हामी यहाँबाट
ए पैसा काट्दै काट्दैन ओ दिदी, पैसा काट्दै काट्दैन भने, पैसा काट्दै काट्दैन।
काट्दैन होला।
ल जानु, उहाँ वेटिङ रुममा गएर बस्नु। कति बेला
पैसा कति लाग्छ भन्नु त? किन के भन्नुभएको तपाईँले? बुझिनँ नि मैले, बुझाउनु न एकचोटि।
यहाँ टिकट लाग्छ कि गाडीभित्र छिराउनु दिँदैन?
यहीँ हो क्या?
कति लाग्छ टिकट?
40 हो कि 60 हो?
हिँड्नु न, म तिर्दिन्छु।
उहीँ गएर बस्नु कि उहीँ हो यहाँनिर जाने हो?
हिँड्नु न हौ, त्यसमा पुऱ्याइदिनु।
हामी त भित्रै छिर्ने हो क्या दाइ, भित्रै वेटिङ रुममा।
त्यहाँबाट जानु मिल्छ त नि।
सो हेलो साथीहरू, हामी चाहिँ फाइनली एयरपोर्ट आइपुगिसकेको छौँ। हिजो यही एयरपोर्टबाट म गएको, फेरि यही एयरपोर्ट फेरि म रातिको बिहानको 3 बजी आइपुगिसकेको छु। यता छ हाम्रो बहिनी क्याप ओढेर फुल बोकेर सुस्मिताको लागि बसिरहेको छ।
टुलाएर टोपी पनि यहाँ तोर्पे लाएर
अब चाहिँ हामी कताबाट जाने, धेरै हिँड्नुपर्छ। हामी चाहिँ भित्र आइसकेको छौँ।
दाइ हो
अब बिचरा सुत्नु भएको छ।
दाइ
यहाँभित्र छिरेर यहाँ उहाँ छ त उयो अगाडि। कति बजी भने बिहानको 7 बजीदेखि मात्रै अन हुन्छ अरे क्या। 7 बजीदेखि मात्रै त्यहाँभित्र जान मिल्छ अरे। त्यस्तो भनिसकेपछि त अब हामीहरू निस्किनु पऱ्यो होइन साथीहरू। जबरजस्ती हामी बस्ने कि बस्ने त भन्नु भएन। अनि सुस्मिताले 3 बजी आउँछु भनिरहेको थियो, तर आइपुगेको छैन, 3:30 भइसकेको थियो होइन बहिनी? के कसो?
3:25 भयो।
3 बजेर 25 मिनट भइसक्यो। उसले चाहिँ ऊ यहाँ होटलमा लानु पऱ्यो भनेको चाहिँ क्या, थाम न भनेको थाम्नै सक्दिनँ अरे। त्यही भएर चाहिँ हामी हग्नु गयौँ ल। अँधेरो
बस्ने त राम्रो रहेछ क्या।
के अरे, अँधेरोमा आमामा कसम होला, यत्रो बस्नु किन दिँदैन हौ, पिसाब फेर्छु भन्ने हगेर आउने हो।
अस्ति नि त्यो उमा पशुपतिमा होइन, त्यो टोइलेट 10 मिनट गरेको 10 रुपियाँ, 5 मिनट गरेको 5 रुपियाँ तिरेर बस्न पर्ने। अनि त्यसपछि म त 5 मिनट गर्छु गरेर आउँछु भनेर गएर हतार हतार अनि 10 मिनटै गरेर अनि हगेर हतार हतार गएर 5 रुपियाँ तिरेर चिन्दै चिनेन है। लो सुस्मिता नानाको वेटिङमा हाम्रो दिदी।
आउँछ। त्यो साथीहरू हामी चाहिँ सबिना बहिनी र म चाहिँ यहाँनिर 3 बजी राति आइपुगेको, राति नै बिहानको। सुस्मिता आउँछु भनेर, तर सुस्मिता आउँदैन रहेछ। यहाँ सानो बहिनीको कुरा सुनेर बसेको भए हुने रहेछ। 6 बजी 7 बजी मात्रै आइपुग्छ एयरपोर्टमा भनेर भन्दै थियो। हामी उसको कुरा नटेरिकन नसुनिकन जुरुकै 3 बजी उठेर आइगयौँ। लास्ट टाइममा त गुनै निस्किँदा पनि सुस्मिता आएको छैन, बहिनीको गु निस्किसक्यो, सुस्मिता आएको छैन।
हो साथीहरू, गाह्रो भइसक्यो यहाँनिर आएर, ग्यास्ट्रिक भइसक्यो यहाँनिर।
अब हामी यता गयौँ ल।
फेरि हाम्रो दिदीले यति लामो हिल लाएर हिँडेर यहाँनिर हिँड्न नसकेर भोकी भो रोक रोक अरे यहाँ मर्न लागिसक्यो, कहाँ रोक्ने हो।
जाने चिज त जान दिइहाल्नुपर्छ।
यो हिल लाएर आएको होइन साथीहरू, मेरो यत्रो हिल छ नि त। अनि इन्टरनेसनल एयरपोर्टमा आउँदाखेरि यत्तिकै हिल लाएन भने त फेरि के भएर होइन भनेर चाहिँ
मेरो चाहिँ फेरि यस्तो चप्पल छ ल।
कतातिर। अब हामी चाहिँ साथीहरू एक ठाउँ जाने होइन। अनि तिमी चिया खान्छौ?
चिया के छ खाऊँ न, पानी तातो पानी खाने हो कि चिया खाने?
म चाहिँ चिया खाँदिनँ। अनि चिया खाने, अनि साथी अनि त्यो एकछिन चिया मगाउने, एकछिन बसे जस्तो।
त्यो त होइन दिदी, तातो पानी खाइदिउँ कि लेमन पानी खाइदिउँ कि पेटलाई पनि असर गर्दैन।
म चाहिँ खाँदिनँ होला।
सब
अनि एकछिन तातो पानी माग्ने, अनि एकछिन बसेको जस्तो गर्ने, अनि त्यसो एकछिन टोइलेट कहाँ छ भने होइन, अनि 5 मिनट लाग्यो नि भने अनि हगिदिएर आउने हो क्या।
अनि हगेर नत्र त यहाँ हग्नै नपाउने रहेछ। के खालको यत्रो गरेर पनि यो सरकार के भएको यार।
साथीहरू म चाहिँ निन्द्रा लागेर निन्द्रा लागेर निन्द्रा लागेर भल्ली भइसक्यो। के पारेको उताको बाइकमा?
धन्न टोइलेट बस्न दिएन नि।
तर एउटा कुरा चाहिँ मलाई होइन, मैले चाहिँ यस्तो लाग्यो क्या, अब काठमाडौँमा बस्नेहरूलाई चित्त त दुख्छ होला होइन, चित्त दुख्छ, चित्त चाहिँ नदुखाऊ होइन। तर काठमाडौँमा होटलहरू क्याफेहरू चाहिँ टलक्क टल्काउने राम्रो गर्ने क्या, त टोइलेट चाहिँ के हो?
ल दिदी हेर्नु खुसी सक्यो फुल।
के हुँदैन हौ टोइलेट चाहिँ एकदमै बस स्ट्यान्ड बस पार्कको त्यो टोइलेट जस्तो क्या डङ डङ गनाउने गुवै गु क्या, त्यस्तो चाहिँ होइन, त्यस्तो नगर्नु न हौ।
अनि
बस्दा बस्दा उज्यालो पनि भइसक्यो, घाम पनि झुल्किसक्यो। अब फाइनली अब चाहिँ हामीले के सोच्यौँ भने चाहिँ अब चाहिँ साँच्चीकै 7 बजी नै मात्रै सुस्मिता आउँछ भनेर चाहिँ हामी सोचिसक्यौँ होइन बहिनी, के कसो? त्योभन्दा अगाडि आउँदैन नि साथीहरू। ठिक छ, तर मान्छे पर्खिनुको मजा कसले थाहा छ र होइन? मान्छे पर्खिनुको मजा मलाई थाहा छ नि, तपाईँहरूलाई थाहा छ? थाहा छैन, मलाई मात्रै थाहा छ। 3 बजे उठेर आएर यहाँ रुँगेर बसिरहेको छु। सुस्मितासँग कहिले भेट्ने भनेर एकदमै एक्साइटेड भएर बसेको छु साथीहरू। कतिखेर भेट्छ होला, कहिले आउँछ होला जस्तो भइरहेछ होइन। बाटो हेर्दा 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 मेरो आँखै दुखिसक्यो, अहिलेसम्म आएको छैन। सो हाम्रो 2 वर्ष पछाडिको भेट कस्तो हुन्छ त? 2 वर्ष पछाडि हामी भेट्दैछौँ साथीहरू। सो तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला होइन हेर्नुको लागि भिडियो। म पनि धेरै एक्साइटेड छु। हामी चाहिँ यहाँ बस्ने, यहाँबाट आउँछ सुस्मिता, यहाँ माथिबाट। यत्रोजना वेटिङमा, आमामामा हेर्नु त है। होइन अलिकति अब निन्द्रा लागेर कतिखेर गएर सुतौँ सुतौँ भइसक्यो।
सुत्ने हो कि डुल्न जाने हो?
साथीले भेट्ने यस्तो एक्साइटेड भइसकेको थिएँ, तर त्यो एक्साइटेडहरू कहाँ गयो भनेर पनि हराइसक्यो। सुस्मिता त आएन त हौ, अरू अरू मात्रै आउँछ, पर्खाइ पर्खाइ पर्खाइ। खोइ यताबाट पनि आउँदैछ, तर कहाँबाट आउने आउने, हेर्दा हेर्दा जिन्दगी गइसक्यो।
हेर्नु न उहाँ पर
ए ल ल भिडियो गरिदियो ल साथीहरू, यहाँ आयो ल आयो।
मैले चिनेको जस्तो भयो।
उयो राम्रो खिच है
खिचिरहेको त आफै भइरहेको होइन।
सुस्मिता, आयो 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 आयो।
उहाँनिर मैले देखिसकेको
होला क्या ल।
आम्मा दिदी
सो साथीहरू हामी चाहिँ फाइनली भेटिसक्यौँ। कति ढिलो आएको?
म भिडियो बनाइदिन्छु नि सुरुमा।
राम ऊ त ऊ मेरो साथी हो।
ए हो
किन किन रोएको?
आमा छ्या हेर न फेरि लौ लौ नरुनु, खुसियालीमा त झन् पो रुनु पो अरे हो।
आज किन रोएको?
यहाँ दिदीहरू रुन्छ अरे, किन रुनु हो?
यो
किन रोएको?
दिदी
पोर्की डल्ली डल्ली पो रहेछ यो त।
मलाई त्यस्तै भन्नुहुन्छ भन्ने लागिरहेको थियो नि।
छैन हौ, डल्ली अल्गी छ।
डल्ली नै छु।
सो साथीहरू फाइनली हामी चाहिँ भेट भइसक्यौँ। सुस्मिता 7-8 घन्टा 8 ओ यो गरेन, उयो लगाऊ न तिमी, त्यो उयो ठेलिदेऊ न। ए म ठेल्नु पर्यो। ए टिकटक बनाउनु पर्छ होला हौ
बाहिर अब बाहिर जाऊँ न सुरुमा।
बाहिर, यहीँ बनाउँ न।
यता दिदी ए पनि यता आउनु भएको रहेछ यहाँ।
यो बनाउँदा
जाऊँ
ऊ हामीसँगै प्लेनमा उयो भएको आएको।
जाऊँ जाऊँ।
मान्छे हान्छ होला।
अब यता
लु कहाँ छ तिमीलाई थाहा छ?
नाबु
गाडी त अब यता
एकछिन त्यहाँ बसेर आउन, म भ्लग गर्दैछु। सो साथीहरू लु आइज।
किन मङ्गली चाहिँ तारा हाल्छु।
कति लिन्छ यहाँबाट चाहिँ?
हिँडेको कहाँबाट अरे?
अरे अँ
1000 रुपियाँ, 1000 रुपियाँ लिँदैन क्या, उता हेर्नु न त्यो।
लु हिँड हिँड हिँड।
के भन्छ त, के भन्छ यिनीहरू? केही जान्छ भन्छ त। कस्तो भएर आएछ त कपाल लामो न लामो भएर आएछ। उतिर हामी चाहिँ फाइनली 2 वर्ष पछाडि भेट भयो। निन्द्रा लागेर यस्तो भएको थियो कि। किन रुको त चाहिँ पागलनी जस्तो भन्दैछ क्या। त्यहाँ चाहिँ साथी भेट्दाखेरि आफै रुनु आउँदो रहेछ क्या। अब कस्तो हुन्छ भने नि त्यस्तो भएर चाहिँ रुनु आउँदो रहेछ क्या। त्यहाँ बहिनी पनि रुँदै रहेछ, अनि त्यो बहिनी रुएछ क्या। अनि त्यो पानी रुको पागली जस्तो भनेर भनिरहेछ क्या। अनि
सामानको परेन, मान्छे मात्रै
म चाहिँ कहिले घर पुग्नु पर्छ
400मा झार्दिन भए झार्ने
छोड्दैन। जाउँ जाउँ लु लु 500 लु दुई चार सिनु उयो भइसक्यो क्या म।
अनि 500 600 रियाल 300मा झारिदिरहेको सबै।
सरकारी गाडी अरे
सरकारी गाडी, सरकारी गाडीमा चाहिँ के कसरी लान्छ हामीलाई?
सरकारी गाडी
सरकारी गाडीमा हामीले लाँदैन त अनि। म सुस्मिता सरकारी जागिर सरकारी गाडीले कसरी लान्छ? यो त यसले त के उपलब्धि गरेर आएछ, कपाल चाहिँ उपलब्धि गरेछ 2 वर्ष पछाडि। आयो मान्छे मासु चाहिँ घटाएर आएछ। कस्तो लाग्यो त नेपाल? हामीले रक्छ साथीहरू। अब यहाँ चाहिँ हामी
यहाँ बस्ने हो।
ट्याक्सी चढ्ने हो। पैसा
पैसा छैन क्या,
यसो एक दुई रुपियाँ यसो चिया खानु, यसो लोड गर्ने।
1-2 रुपियाँ किन हामी विदेशी होइन त?
यसो कुवेतको यसो एक दुई केटी दिनु न, सबै बाँड्नु छ कुवेतको।
एक दुई केडी चाहिँ कहाँबाट दिनु? केडी
बाँडिदिन्छ अरे।
ए के हो यो चाहिँ, यस्तो पनि हुँदो रहेछ। ल 5 रुपियाँ।
हो कि
ओइ
5 रुपियाँ पैसा दिनु भने खै फेरि केडी त पैसा हुनु पर्यो नि त।
केडी मागिरहेको रहेछ यहाँनिर त नोट मात्र छ।
अन्त नि केडी पैसा छैन क्या, म मात्रै साटेर आएको छैन।
5 रुपियाँ। आयो
फेरि
भ्लग हो क्या तपाईँको चाहिँ? भ्लग नदेखाउनु है मलाई चाहिँ भ्लगमा।
ल ल
देखाउनु देखाउनु देखाइदिनु, यस्तो देखाइदिनु।
साथीहरू, हामी चाहिँ यहाँबाट अब ट्याक्सी चढेर सुस्मिताले रिसिभ गरिसक्यौँ। अनि ट्याक्सी चढेर हामी गयौँ। फाइनली हामी चाहिँ 7 घन्टा 2:30 बजीदेखि आएको बिहानको 7 घन्टा रुँगेर चाहिँ बल्ल बल्ल भेटायौँ हामी चाहिँ यहाँ पछाडि।
ला मेरो दोस्त त गयो कहाँ गयो बिचरा, देख्नै देखिन यार।
म गएन बाहिर भन्दै उसले त कता जानु।
उसलाई लिन आएकै छैन